ओके, हामी फेसियल हाउसमा छौँ। तपाईँले फेसियल हाउसको दृश्यहरू हेर्नुभयो, निकै नै सजावट, निकै आकर्षक सजावट छ। अब यो फेसियल हाउस भन्ने बित्तिकै नेपालको निकै नै चर्चित एउटा ब्रान्ड भइसकेको फेसियल हाउस, जसको ओनर हुनुहुन्छ हामीसँग सुष्मा महरा। आज हामी 14औं वार्षिक उत्सव पनि मनाइरहेका छौँ र यो म सुष्माजीसँग कुराकानी गर्छु। Facial house bigger than biggest भइरहेको छ होइन त?
बिगेस्ट एन्ड बिगर अझ भन्नु पर्दाखेरि। धेरै धेरै धन्यवाद।
आज बहुत तामझामको साथ वार्षिक उत्सव मनाइरहनु भएको छ तपाईँले होइन, यसको खास उद्देश्य?
मैले वार्षिक उत्सव त सधैँ एकदमै वाउ तरिकाले नै मनाउँथेँ, तर जुन स्टार्टिङको टाइमदेखि मैले सेभेन्थसम्म चाहिँ मैले फेसियल हाउसभित्रै मनाएँ। अनि 8 चाहिँ फेसियल हाउस जुन काठमाडौँ मलमा हेड अफिस छ त्यसको सबभन्दा माथि पहिला हल थियो, 8 हलमा मनाएँ र 9बाट फेरि बाहिर मनाएँ, किनभने अलिकति सन्तान बढ्दै गयो, त्यही भएर स्पेस सानो हुन थाल्यो भन्ने लाग्यो। अनि त्यस पछाडि बाहिर मनाउँदै थिएँ, फेरि बाहिर पछाडि 14 वर्षमा फेरि हेड अफिसमा मनाइरहेको छु। अहिले हेड अफिसमा मनाउनको लागि चाहिँ जसरी सन्तान बढेपछि आमा बाबुले घरहरू ठुलो बनाएको जस्तै गरेर फेसियल हाउसलाई मैले अलिकति स्पेस बढाएर चाहिँ पहिला नै ठुलो थियो भनिहालेँ, बिगेस्ट एन्ड बिगर भनिहालेँ, त्यो हिसाबले अलिकति ठुलो त पहिला नै थियो, अझै झन् ठुलो बनाएर चाहिँ मेरो सन्तान सबै अटाओस् र मेरा जति पनि म भनेर मेरा फेसियल हाउस भनेर माया गरेर आउने कस्टमरहरूलाई चाहिँ स्पेस नपुगेर, ठाउँ नपुगेर, वेटिङ गराउन ठाउँ नपुगेर त्यस्तो समस्या नआओस्। अनि फेरि सबभन्दा मेन कोभिडले पनि धेरै लेसन सिकायो हामीलाई, मान्छेसँगै मान्छे डराउनु पर्ने अवस्था भयो अनि अलि टाढा टाढा बस्नुपर्ने भएपछि त स्पेस झन् कम भएको जस्तो फिल भयो। अनि ओके दान भनेर मैले बढाएको थिएँ, बढाएर डेकोरेसन चेन्ज गरेपछि एनिभर्सरी आयो, why not, space पुग्छ, मेरो परिवार यतिमा अट्छ है भनाइ मलाई अनुमान भइसकेपछि फेरि 14 एनिभर्सरी फेरि फेसियल हाउसमा गर्न लाग्छु मैले।
ओके, फेसियल हाउसमा नि परिवर्तन भयो है। के तपाईँलाई चाहिँ अब फेरि अब यसलाई अझै परिवार बढे सँगसँगै ग्राहक कति बढे?
एकदम सन्तुष्टि छु ग्राहकको लागि चाहिँ, किनभने मैले कहिले पनि यो गरिनँ कि ए मेरो पार्लर आऊ, मलाई कहिलेकाहीँ कति प्रोग्राममा जाँदाखेरि कार्ड दिनु न म्याम भन्नुहुन्छ, अनि मेरो नम्बर चाहिँ तपाईँ हेर्नुहोस् न, पेजमा पनि आउँछ, टिकटकमा पनि आउँछ, मलाई जहाँ जहाँ खोज्नुहुन्छ त्यहाँ त्यहाँ आउँछ। ल म कार्डै बोक्दिनँ, म हतपति म कार्डै बोक्दै बोक्दिनँ, मसँग हुँदै हुँदैन, मैले कहिल्यै पनि गरिनँ त्यो काम। तर जतिजनालाई मेरो यहाँ सेवा लिने ठाउँमा छिर्नुहुन्छ, छिरिसकेपछि उहाँहरूलाई म चाहिँ फोकस गर्छु कि राम्रो कसरी बनाउने, किनभने मेरो त लेडिज एन्ड जेन्ट्स हो, जो छिर्नुहुन्छ उहाँहरूलाई के एक्सपेक्ट गरेर आउनु भएको छ त्यो सकेसम्म पर्सनल्ली नै ह्यान्डल गरेर, ल उहाँले यस्तो भन्नुभएको छ, उहाँको लुक्सको हिसाबले यसरी बनाऊ, प्रोफेसनलको हिसाबले यसरी बनाऊ, सबै चिज हेर्नै पर्यो। अहिले मैले चिटिक्क गरेर लाइनिङ काटेर छोटो गरेर पठाउँला, भोलि स्मार्ट भएर सुटबुट लगाएर अफिस जानु छ भने त उहाँको त मैले त लुक्सलाई धेरै चेन्ज गर्न पनि सक्दिनँ। स्मार्ट लुक चाहिएको टाइममा स्मार्ट लुक, अनि कुनै त्यस्तै फङ्सन छ वाउ नै बन्नु छ भने त्यही किसिमको फेरि गेटअप, त्यही भएको कारणले पनि होला मिडिया पर्सनहरू पनि धेरैजना चाहिँ नयाँ मुभीहरूको गर्नुभन्दा अगाडि मसँग सल्लाह लिन आउनुहुन्छ लुक्सको लागि होइन। यसरी मैले चाहिँ उहाँहरूको सबभन्दा मेन ध्यानमा राखेको भएर चाहिँ मैले कस्टमर त्यसपछि खोज्नु परेन, किनभने उहाँले चित्त बुझाएपछि उहाँको रिफरमा आउने कस्टमर हुँदै नयाँ बन्दै जानुभयो, त्यसपछि त्यही नै ढुक्क हो। सबैभन्दा मेन सबैलाई भन्छु कि बोलाउने यो नगर, मेन घरभित्र छिरिसके पछाडि चाहिँ हामीले पाहुना हो, उहाँहरूलाई कसरी सेवा गर्नेतिर ध्यान देऊ, त्यो सेवा मजाले दिएपछि चाहिँ सेवाको मेवा अवश्य पाउँछ भनेको फेसियल हाउस आज जुन नेपालको नम्बर 1 ब्युटी सलुनको अवार्ड पनि पाइसकेको छ, यो सबै हुनलाई उहाँहरूकै then हो क्या, मेरो कस्टमरहरूको, मेरो वेल विशर्सहरूको, नभए त मैले मात्रै सक्दिनँ।
तपाईँलाई चाहिँ किन लाग्छ फेसियल हाउसले किन नम्बर वानको ब्रान्ड पायो, किन नम्बर वानको अवार्ड पायो?
धेरैजनाले देशभित्र मात्रै होइन देश बाहिर पनि मलाई कतिजना यहाँ धेरैजनालाई सोद्धा हुन्छ, बाहिर बाहिरबाट पनि अपोइन्टमेन्ट लिएर आउनुहुन्छ कि हामी नेपाल आउँदैछौँ है, यसरी आउँदैछौँ, तपाईँको यस्तो सुनेको यस्तो सुनेको भनेर आउनुहुन्छ। खै अब म के भन्नु, मैले पर्सनल्ली नै उहाँहरूलाई भेट्छु, कुरा गर्छु, सबै मसँग टाइम लिएर आउनुहुन्छ। कहिलेकाहीँ त मसँग भेट्ने टाइम पनि मिलिरहेको हुँदैन, मेरो आफ्नो कुनै कामले, घर परिवारको कामले पनि, म त बिजनेस वुमन मात्रै होइन नि त, एउटा वाइफ हुँ, मम्मी हुँ, बुहारी हुँ, त्यो पनि रोल खेल्नुपर्ने भएकोले एउटा टाइम छुट्याएर म गर्छु। टाइम छुट्याएर उहाँहरूलाई टाइम दिएर सबै गरिसकेपछि उहाँहरू खुसी भएर उ गर्दाखेरि जति प्रचार प्रसार भइरहेको छ त्यो बाहिर मैले भन्दा पनि बढी उहाँहरूले यहाँ आएर सर्भिस लिएको फोटोहरू हाल्दा गर्दा सेयर गरिदिनुहुन्छ, सबैजनाले भन्नुहुन्छ त्यहाँ गएर भनेपछि त्यो हिसाबले नै पाएको होला भन्छु म चाहिँ। किनभने मलाई त्यो अहिले त अवार्डको कुरा भन्नुपर्दाखेरि अब मिडियामा धेरै चिजहरू नराम्रो आइरहेको हुन्छ होइन, त्यो जमाना थियो, हिजोको दिनमा म पनि धेरै प्रोग्रामहरूमा जज बस्थेँ, एउटा वेट थियो प्रोग्रामको पनि, जज पनि बसेँ म। जब त्यो वेट खस्किँदै गइसकेपछि मैले यो ठाउँ त्यो जजमा सन्यास लिएँ, किनभने अलिकति मलाई चाहिँ ठिक लागेन होइन। त्यो हिसाबले गर्दाखेरि मलाई त नम्बर 1 पाउनुपर्छ भनेर मेरो दावा होइन कि मेरो कस्टमर र मेरो वेलविसर्सले जति उहाँहरूले यहाँ सुविधा लिनुभएको छ, जति बाहिर सुनिन्छ त्यो हिसाबले नै होला। नभए त सबैजना मिडियाहरू सबैजना मलाई किन इन्टरभ्यू लिन आउनुहुन्छ, बाहिर सुनेर त हो नि, मैले आइदिनुहोस् न इन्टरभ्यू लिइदिनुहोस् न भनेर त होइन नि, बाहिर सुनेरै होला, केही न केही त राम्रो भएर होला भन्छु म चाहिँ।
अब यो बिगर भइसकेपछि केही कुराहरू थपिएका छन् कि के के छ नयाँ? अब नयाँ भइसकेपछि होइन, यसको अब यो सजावट, यसको जुन त्यो बाहिरको त्यो लुक्स चाहिँ एकदम बवाल छ, तर त्यहाँ आइसकेपछि अब मान्छेको लुक्स चाहिँ कसरी चेन्ज हुन्छ र के के छन् अब नयाँ थपिएका कुराहरू?
हजुर, यो यस्तो छ, अब ब्युटी पार्लर जाने भनेपछि त राम्री बन्न राम्रो बन्नै आएको हुन्छ, बिजी लाइफमा कहाँ कटिङ नगरिरहेको हुन्छ, फेसियल नगरेर फोहोर भइरहेको हुन्छ, स्किनहरू सबै भइरहेको हुन्छ, फ्रेस हुन आउने हो नि त यहाँ त। अनि यसो सोचेँ अब जताततै ऐना मात्रै टाँसेर कटिङ गरेर पठाइदियो भने त्यो फ्रेसनेसमा त्यति साह्रो लागेन, एउटा म्युजिक घन्काइदियो, चिया कफी केही चिसो खाने, अब गरिम महिना आयो चिसो खाने होस्। अलिकति मैले के सोचेँ भने किन फिल नगराउनु, डेटिङ गए जस्तो भनेर चाहिँ अलिक हरियाली थपिदिएँ कि मैले चाहिँ।
ए भनेपछि डेटिङको लागि
अलिकति फिल रिल्याक्स होस्, बिजी लाइफबाट दिनभरि अफिस गएर होइन, दिनभरि रिल्याक्स गरेर मजाले कटिङ गर्दा नि आहा फ्लावरहरू सबै आहा यो पुतलीहरू पनि झुन्डाइरहेको छ ओहो भनेर हेरोस्, त्यस्तो कन्सेप्टले मैले उ गरेको छु, किनभने उहाँहरू आउँदाखेरि फ्रेस होस् भनेर।
भनेपछि अब फेसियल हाउसलाई राम्री बन्नु सँगसँगै डेटिङ।
त्यो मजाले टाइम निकालेर त्यो किसिमले त्यो फिल गरेर आउँदाखेरि पनि झन् बेटर भन्छु म चाहिँ।
फेसियल हाउसमा अहिले अब एकैचोटि चाहिँ कतिजनाले एकैचोटि आउनुभयो भने कतिजनाले सुविधा लिन सक्नुहुन्छ?
मैले 50 देखि 55 जनालाई एकैचोटि म सुविधा दिन सक्छु।
भनेपछि हामीसँग तपाईँहरूको त्यो खालको काम गर्ने।
हजुर, हेड अफिसमा, ब्रान्च अफिसहरू त छँदैछ मेरो होइन, मेरो टोटल्ली 8वटा थियो। कोभिडले मलाई पनि थलाएको छ, 3टा मैले माया मारिदिएँ कोभिडले गर्दाखेरि, अनि 5वटा चाहिँ मैले कन्टिन्यू चलाइरहेको छु। यो चाहिँ मेरो हेड अफिस हो। अनि अरू चाहिँ 4वटा छ, 4वटामा काठमाडौँ भ्यालीमा चाहिँ 3टा, अनि काठमाडौँ भ्याली बाहिर 2टा छ। धेरैजनाको रिक्वेस्ट छ मेरो हरेक म्यासेजमा, बुटोल पनि आउनु पऱ्यो, चितवन पनि आउनु पऱ्यो, यहाँ पनि आउनु पऱ्यो भन्नुभएको छ। हजुरको मायाले अवश्य पनि एक दिन आउँछु भनेर मैले लेखिरहेको हुन्छु होइन। सायद कोभिडले उ नगरेको भए केही अझै बढी नै हुन्थ्यो कि अब यो कोभिडको कारणले गर्दाखेरि चाहिँ लगानी गर्न पनि डराइराख्नु पर्ने अवस्थाहरू छ होइन। किन खोलेर मात्रै भएन, हरेक चिज हेर्नु पर्यो। त्यो अवस्थाले गर्दाखेरि चाहिँ यहाँ मात्रै चाहिँ एकैचोटि आउँदाखेरि 50-55 जनालाई मैले एकैचोटि सर्भिस दिन सक्छु। अरू ब्रान्च अफिस छँदैछ, एकाडेमी छँदैछ, स्टुडेन्टहरू पनि यस्तो कि मेरोमा सिक्ने स्टुडेन्टहरूले चाहिँ अहिलेसम्म म जहिले पनि भन्ने गर्छु कि मलाई हिजो मेरो बाबा मम्मीहरूले आशीर्वाद दिएको रहेछ कि सन्तानले डाँडा काँडा ढाकुन् भन्ने चाहिँ मलाई नै दिएको रहेछ जस्तो लाग्छ। अहिले कुनै त्यस्तो कन्ट्री छैन जुन कन्ट्रीमा मेरो स्टुडेन्ट नपुगेको होस्, किनभने जहाँ जाँदाखेरि पनि मेरो स्टुडेन्ट पुगेको छ। त्यो अवस्थाले गर्दाखेरि चाहिँ म एकदमै प्राउड गर्छु कि आफ्नै देशमा पनि एउटा ब्रान्ड खडा गरेँ, मैले जानेको सिपले यतिजनालाई मैले ज्ञान पनि दिन सकेँ, रोजीरोटी पनि दिन सकेँ। अनि महिला भएर जुन किसिमले फ्यामिली सपोर्टले गरेर लागेको छु, मान्छेले कति कमाए सुष्मा महराले फेसियल हाउसबाट भनेर सोध्नुहुन्छ। फेसियल हाउसले कति कमायो होइन, फेसियल हाउसले कमाएको भनेको एउटै चिज छ, सुष्मा महराले कमाउने भनेको चाहिँ भोलिको दिनमा पशुपति जाँदाखेरि देखिन्छ मैले कमाएको त्यो। म एउटा सम्पन्न परिवारको छोरी हुँ, बुहारी हुँ, तर मैले एउटै कुरा भनिरहेको छु सधैँ, के भनेको छु भने पैसा मलाई हिजो पनि ठुलो थिएन, किनभने मैले दुःख गरेको थिएन, मेरो परिवारले मलाई पुग्दो दियो, तर त्यो होइन रहेछ। म त्यतिखेर सम्पन्न परिवारबाट हुर्केँ बढेँ, मेरो फ्यामिली ब्याकग्राउन्ड पनि त्यही भयो, हस्बेन्डको परिवार पनि त्यही भयो, तर म त सिप सिकेर सबै गरेर त एउटा बन्द दिवारभित्र त्यो सबै जानेर पनि सबै चिज भएर पनि एउटा जेल जस्तो फिल गरेँ कि जेल जस्तो फिल गरेँ। तब मैले जानेको सिप कसैलाई बाँड्यो भने त केही चिज हुन्छ भनेपछि परिवारलाई रिक्वेस्ट गरेर मैले यो किसिमले फेसियल हाउस खडा गरेँ। फेसियल हाउस खडा गरेर आजको यो ठाउँमा आइपुग्दाखेरि मेरो परिवारमा फेसियल हाउसबाट एक सुका लानु पर्दैन, कुनै पनि लानु पर्दैन, मलाई मात्र मेन्टेन भए पुग्छ, एउटा नामको लागि उ गर, मेन्टेन भए पुग्छ।
ए ओके,
किनभने यस्तो अवस्थामा कोभिडको टाइममा पनि मान्छेहरूले यहाँनिर यत्रो परिवार मैले जुन मेरो परिवार देखेर आत्तिनुहुन्छ कसरी पाल्नु भएको छ, मलाई मेन्टेन भए पुग्छ र मेरो आउने कस्टमरहरूलाई एउटा बेस्ट सर्भिस भए पुग्छ। कहिलेकाहीँ मेरो कस्टमरको केमिकलसँग गर्ने काम हो, 19-20 हुन्छ, एक्सक्युज माग्छु, म फेरि गर्न सक्ने छु, म गरिदिन्छु तपाईँलाई भन्छु, रिक्वेस्ट गर्छु, उहाँलाई बनाएर पठाउँछु, खुसी भएर जानुहुन्छ। 19-20 हुन्छ नि त, रोबोटले गर्ने काम होइन, यस्तो अवस्थाले गर्दाखेरि पनि होला होइन। अनि एउटै ऊ भन्छु, भगवान्ले दिएको छ, पुग्ने दिएको छ, मलाई यति नै ठुलो छ, मेरो परिवार बढेको छ, यही नै खुसी छु म। अब पनि आउँदा दिनमा चाहिँ झन् मेरो परिवार बढोस् भन्ने चाहिँ मलाई लागिरहेको छ।
14 वर्ष अगाडि तपाईँले फेसियल हाउस खोल्दा र अहिले आउँदाखेरि बजारमा कम्पिटिसन पनि पक्कै बढ्यो होला, किनकि यति धेरै खुलेका छन् अहिले। तपाईँ कतिको फिल गर्नुहुन्छ कम्पिटिसन र त्यसले फेसियल हाउसलाई इफेक्ट गरेको छ कि छैन?
म त हरेक बिजनेसमा प्रतिस्पर्धा हुन जरुरी छ भन्छु। अनि हिजोको दिनमा काठमाडौँ मलमा दुईवटा तिनवटा पार्लर हुँदाखेरि मुस्किलले कस्टमर आउँथ्यो भने अहिले बाहिरी बजारमा काठमाडौँ मल जाने भनेको पार्लर सुविधाको लागि भएर यति खचाखच 22-23वटा पार्लर छ, त्यति हुँदाखेरि पनि फेसियल हाउसमा कस्टमरको कमी छैन। अनि प्रतिस्पर्धा हुन जरुरी छ, किनभने मान्छेहरूलाई चाहिँ के भन्छ, चोइस धेरै हुनुपर्छ अरे, चोइस धेरै हुनुपर्छ अरे, कहाँ जाने कता जाने, आफ्नै सुविधा हामीले आफ्नो भित्र छिरिसकेको कस्टमरलाई कसरी दिने भनेको त आफ्नो कुरा भयो होइन। त्यो अवस्थाले हामीले उ गर्नुपर्ने हुन्छ। कम्पिटिसन हुन चाहिँ जरुरी छ। कम्पिटिसन चाहिँ त्यो गन्दगीवाला कम्पिटिसन चाहिँ नै, राम्रो फेयरवाला कम्पिटिसन होस्, जसले गर्दा ऊ पनि नमरोस् हामी पनि नमरोस् भन्छौँ। एउटै बिल्डिङमा बस्छौँ, एउटै नै किसिमको भाडा तिर्छौँ स्क्वायर फिटको भनिसके पछाडि त हामीहरूको प्राइस लिस्ट पनि त्यही किसिमको हुनुपर्छ। त्यो भयो भने राम्रो हुन्छ, होइन भने चाहिँ कस्तो हुन्छ भने फलानीले कतिमा गरिदिँदो रहेछ त्योभन्दा म घटाइदिन्छु, त्योभन्दा उ गर्छु, कति दिन घटाउनु त, महँगी यही हो होइन। अनि एउटा गन्दगीवाला चाहिँ नहोस् भन्छु। अनि हाम्रो बिजनेसमा नराम्रो भएको चाहिँ के छ भने कसैको के भन्छ ब्रान्डको कपी गरेर नाम चोर्ने अनि स्टाफ चोर्ने होइन, यस्तो चिजहरू एकदमै नराम्रो कम्पिटिसन छ। यो चिजहरू चाहिँ नगर्नुहोस् भन्छु। एक त फेरि हाम्रो ब्युटी फिल्ड भनिसकेपछि हिजोको दिन पनि अलिकति नराम्रो सोच्थ्यो, पहिला पहिला नराम्रो सोच्थ्यो, बल्ल अलिक ग्रो अप भइरहेको छ। मैले धेरै अगाडि पनि एउटा इन्टरभ्यूमा दिएको थिएँ कि मलाई यो फिल्डमा, कान्तिपुरमै दिएको हो मैले, मलाई यो फिल्डमा चाहिँ जुन किसिमको हिजो हेर्ने नजरिया थियो मान्छेहरूको, म यत्रो एजुकेसन भएको फ्यामिलीबाट आउँदा पनि ब्युटिसियन नलेख है भनेर पठाएको थियो मलाई। र आजको दिनमा आउँदाखेरि म फलानु सुषमा महराको मम्मी, म फलानु सुषमा महराको भाइ, म यो भनेर परिचित हुन थाल्यो भनेपछि यो नजरिया म परिवर्तन गराउन चाहन्छु। र अहिलेको टाइममा नयाँ जेनेरेसनहरूले झन् के गर्नुभएको छ, बाहिर बाहिर यो फिल्डमा काम गरेर पनि ब्याक टु आफ्नो कन्ट्रीमा यहाँ नेपालमा आएर कस्तो राम्रो राम्रो खोल्नु भएको छ के सलुनहरू। मेन त्यो हो। र जुन किसिमले एजुकेसन लेभलबाट हाम्रो अब बल्ल पास भएर गएको छ +2मा, भोलिको दिनमा फर्दर योभन्दा राम्रो हुँदै जाओस् भन्छु। हेर्ने नजरिया मास्टर गर्न जान पाउने, हाम्रो देशबाट सबै गर्न जान पाउने, यहाँ पनि एकाडेमी चल्ने, यस्तो चिजहरू चाहिँ एउटा राम्रो होस् भन्छु कि म चाहिँ त्यो किसिमले सोध्छु। तर अलिकति चाहिँ
भनेको बजारमा तपाईँको बुझाइमा बजारमा गन्दगी खालको कम्पिटिसन पनि बढाएको छ अहिले होइन?
एकदमै धेरै त्यो चाहिँ नहोस् भन्छु, किनभने हामीभन्दा अबको जेनेरेसनले चाहिँ यो ब्युटिसियन र ब्युटी फिल्ड भनिसकेपछि उनीहरूले चाहिँ पढेर नै गर्नुपर्ने, एउटा राम्रो चाहिँ एजुकेसन लेभलमै हुनुपर्ने गरेर चाहिँ त्यो किसिमले आओस् भन्छु कि म चाहिँ त्यो नराम्रो यो त्यो किसिमले चाहिँ नआओस् भन्छु। एउटा परिचित हौँ ल भनेर भन्छु। अब हिजोको दिनमा मभन्दा अगाडिको अग्रजहरूले कति काम गर्नुभयो र आज यो ठाउँमा छ, म आवाज उठाइरहेको छु अनि मेरो आवाज ठाउँमा सरकारमा पुग्नुभन्दा अगाडि मेरो खुट्टा तानिदिन्छ कि। अनि त्यो के चाहिँ मैले आवाज उठाएको रङ छ भने पो हो भन्नु, यसले गर्ला कि यो पुग्ला कि, यस्तो चिजहरू छ। त्यही भएर कति ठाउँमा म आइडल पनि बस्दिएको छु, कति ठाउँमा पोस्टहरू मलाई दिँदाखेरि पनि मैले लिइरहेको छैन, किनभने मान्छेले चाहिँ त्यो सोच्दो रहेछ कि मान्छेले तपाईँ बोल्न सक्नुहुन्छ, तपाईँ आउनुहोस् बस्नुहोस्, यो पोस्ट लिइदिनुहोस् सम्हालिदिनुहोस् भनेर चाहिँ ब्युटी एसोसिएसनहरूमा सबैमा मैले के भन्छ आजीवन सदस्य बनिदिन्छु छोडिदिन्छु, आजीवन ब्युटिसियन हो म, तर पोस्ट खाएर उ गर्दाखेरि आवाज मेन ठाउँमा पुग्नु पर्यो भन्छु म। तर त्यो एसोसिएसनमा बस्दैमा हुने होइन कि आवाज उठाउनको लागि म त ब्युटिसियन हो, म नेपाली हुँ, नेपालको हकहितलाई उद्यमी महिला उद्यमीको हकहितलाई कहाँ के भएको छ, उद्योग व्यवसायहरूको चिजमा कहाँ के भएको छ, प्लस ब्युटी फिल्डमा कहाँ के भएको छ, त्यो किसिमले सरकारको ढोका ढकढकाउन चाहिँ फेरि सङ्घ संस्थामा नलाए पनि सुषमा महरा चाहिँ अगाडि आउँछ। या धेरैजनाले देखि पनि सकेको छ। हिजोको दिनमा पनि बन्दको पनि आवाज उठाएको हो सरकारकहाँ गएर केही नभए पनि यत्रो यो फिल्डमा धेरै लाग्नेहरू भनेको चाहिँ महिलाहरू छ। महिलाहरूमध्येमा पनि धेरै जसो चाहिँ चुल्हा चौकाबाट बाँकी रहेको टाइम अलिकति इन्कमको लागि आफ्नै घरमा या कतै भाडा दिएर उनीहरूको बन्द भएको छ धेरै चिजहरू। यो चिजमा सरकारले पनि उ गरोस् भनेर धेरै ढकढकाएको मैले, तर सुन्नु भएन क्या। अनि कस्तो मन खसक्क खान्छ क्या त्यतिखेर। मैले आफू मात्रै भएन सोचेर भएन नि त, सबै सोच्नु पऱ्यो नि त। एउटा इन्टायर जुन हामी ब्युटिसियन भइसकेपछि त त्यो किसिमले सोच्दाखेरि चाहिँ सरकारले चाहिँ ब्युटिसियन अझै पनि नाक खुम्चाउनु हुन्छ कि जस्तो लाग्छ क्या। अनि सरकारलाई भन्छु राम्री र राम्रो त सबैलाई बन्नुपर्छ, अलिकति हामीलाई पनि हेरिदिनुहोस् न भन्छु म, ढकढकाउँछु। यत्रो सङ्घ संस्था छ होइन, सङ्घ संस्थाहरूलाई पनि भन्छु यो कुरामा आवाज उठाउनुहोस् भन्छु होइन। अब उद्यमीको हिसाबबाट चाहिँ म एफएनसिसिआई काठमाडौँको कोषाध्यक्षको हिसाबले म त्यहाँबाट उठाइरहेको हुन्छु भने ब्युटिसियनको हिसाबले चाहिँ म कुनै सङ्घ संस्थामा एउटा पोस्ट नले पनि आजीवन सदस्य, किन ब्युटिसियनको हिसाबले मैले बोल्नुपर्ने भएकोले म बोलिरहेको हुन्छु। यो बोल्न चाहिँ हचकचाउँदिनँ। सबभन्दा मेन सरकारलाई चाहिँ अब चाहिँ एकचोटि प्लिज मुडेर हेरिदिनुहोस्। अनि नराम्रो काइते नियम यो जति पनि हाम्रो ब्युटी सामानहरू आउँछ नि बाहिरबाट एकदमै महँगो ट्याक्स तिर्न लगाएको छ। मैले भने किन बाहिरबाट ल्याउने, कच्चा पदार्थ ल्याएर हामी उत्पादन गर्न सक्छौँ। एउटा प्याकेजिङ राम्रो नभएर त हाम्रो भाउ घटिरहेको हो। एउटा प्याकेजिङ राम्रो भयो भने सरकारले नै के हेरिदिनुहोस्, हामी नै गर्न सक्छौँ उद्योग व्यवसायहरू, हामी नै गर्न सक्छौँ। छ त नेपालमा पनि धेरै, विदेशमा यही काम गर्न जानुहुन्छ, नेपालमै छ के गर्नेहरू भन्छु म। कच्चा पदार्थ ल्याएर आफ्नै देशमा उत्पादन गरौँ भन्छु, विदेशबाट आयात गर्ने किन गर्ने भन्छु म चाहिँ। यस्तो चिजहरूमा आवाज उठाउँछु। अब हेरौँ यो सुष्मा महराको सास रहन्जेलसम्म चाहिँ आवाज उठाउँछु, के हुन्छ, कहाँसम्म पुगिन्छ।
लास्टमा तपाईँलाई एउटा क्वेसन, तपाईँको दिमागमा जुन नम्बर 1को अवार्ड फेसियल हाउसले पायो, त्यो नम्बर 1को अवार्ड मैले बचाइराख्नुपर्छ, कतै त्यो नम्बर 1को अवार्ड 2मा झर्छ कि भन्ने प्रेसर कतिको चल्छ?
कुनै पनि चिज यस्तो हुँदो रहेछ। हिजोको दिनमा चाहिँ फेसियल हाउस स्टार्टिङ गर्दाखेरि मलाई यस्तो हुन्थ्यो कि जस्ट चलाउन पाए पुग्यो भन्ने जस्तो लाग्थ्यो। एउटा खोलिसकेपछि लगानी गरिसकेपछि जिन्दगीमा जागिर नखाएको मान्छे घरको लगानी ल्याएर लगाएको छु, आफै केही भयो भने डर हुँदो रहेछ। त्यो किसिमले चलाउनु पर्यो भनेर जुन मेरो दिनरातको मेहनत थियो, त्यो मेहनत मैले मेरो छोरालाई पनि टाइम दिएको छैन होला, त्यसरी फेसियल हाउसलाई दिएको छु। त्यस्तो किसिमले दिनरातको मेहनतले आज नम्बर 1 पनि पुग्यो, 14 वर्ष नि पुग्यो। अहिले म सबभन्दा एकदम नढाँटिकन मनमा हात राखेर बोल्दैछु, छोरी मान्छे तरुनी हुँदै गर्दाखेरि जोगाउन गाह्रो भएको जस्तो डर लागिरहेछ। एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ अलिकति डर र त्रास हुँदो रहेछ होइन ला भनेर। अझै पनि मलाई कस्तो भइरहेछ भने त्यो हिजोको दिनको जस्तै त्यही खटाइ त्यही ऊ होइन। अब उमेर त फ्याट्ट नभनिहाल्नु होइन, फ्याट्ट न, तर पनि त्यो कामको जोस जागर स्टार्टिङमा जस्तो थियो अहिले पनि सेम नै छ मेरो होइन। म राति 12-1 बजीसम्म पनि काम गरिरहेको हुन्छु। हस्बेन्डले पनि कराउनुहुन्छ कहिलेकाहीँ सन्चो नहुँदाखेरि, यसलाई चाहिँ निन्द्रा लाग्ने औषधि दिनु डाक्टर साहब भनेर पनि कराउनुहुन्छ। मेरो अलिकति त्यो बानी चाहिँ स्टार्टिङदेखि नै थियो, कुनै चिजमा हात हालिसके पछाडि यो जोगाउन भनिहालेँ मैले। तरुनी छोरी हुँदाखेरि मन डराएको जस्तै डराइरहेको छु। 14 इयर्स भयो, तरुनी हुँदैछ, डर लागिरहेछ। अनि अवार्ड पाइसके पछाडि चाहिँ हामीलाई झन् काम गर्ने जोस जाँगर चल्छ। त्यो भनेको हाम्रो चाहिँ एकदमै झन् इन्करेज गरेको हामीलाई, त्यसलाई चाहिँ जोगाउनुपर्छ। तर सेकेन्डमा झर्छु भन्ने लाग्दैन। मभन्दा नेक्स्ट जेनेरेसन अझै राम्रो राम्रो आएको छ। कहिले पनि नम्बर 1 एउटै कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। त्यो नम्बर 1ले नम्बर 2 पनि बन्नुपर्ने हुन्छ, हार्न पनि पर्ने हुन्छ। त्यो एक टाइम आउँछ कि त्यो एक टाइम आयो र नम्बर 1 पायो, मै सधैँ नम्बर 1 हुन्छ भन्ने म लाग्दैन। म पछाडिको जेनेरेसनले अझै मेरो न स्टुडेन्टहरूले नै ल्याउँछ कि
भनेको फेसियल हाउसको ब्रान्ड र फेसियल हाउसको जुन एउटा मान्छेको विश्वास छ त्यो जोगाउन सक्दैन भन्ने भयो तपाईँ डर होइन?
होइन। म सास रहन्जेल चाहिँ म त प्रयास गरि नै हाल्छु होइन। भन्न सकिन्न भोलिको दिनमा के हुन्छ भनेर। म रहन्जेल र मैले फेसियल हाउसमा म रहन्जेलसम्म चाहिँ त्यो चाहिँ सक्दो प्रयास गर्छु त्यो चाहिँ।
हस्, thank you. Facial हाउसलाई अझै प्रगतिको शुभकामना, तपाईँलाई पनि शुभकामना। तपाईँको इन्टरभ्यू हेरेर धेरैजनाले प्रेरणा पनि लिनुहुन्छ, धेरैजना इन्सपायर पनि हुनुहोला। Thank you very much.
धेरै धेरै धन्यवाद।